दिएका थिए र दुई भानाको नजायज सम्बन्धको पेटमा बच्चा बोकेर म कहाँ आइस र मलाई भिडाउन खोजिस् भनेर भनेदेखि भुन्टीले अबदेखि तँलाई जिन्दगीमा तँलाई माफी दिने छैन भनेर त्यहाँबाट निक्लेका थिए। तर भुन्टी कहाँ गएर कहाँ के गरेको छन् भन्ने कुरो कसैलाई थाहा छैन। यता भूपेन्द्रको दाइले भुन्टीलाई लिएर आइज भनेर भनिसकेपछि भूपेन्द्र खोज्न हिँडेका थिए, तर भूपेन्द्रले भने भेटाएका छैनन्। उता भने टोकले बौला जस्तो खोज्दै हिँडेका छन् बहिनी कहाँ गए भनेर, तर कहीँ भेट्न सकेका छैनन्। खोज्दै खोज्दै भूपेन्द्रको घरसम्म आइपुगेका छन् टोकले, तर पनि त्यहाँ पनि नभइसकेपछि टोकले भने आँखाभरि आँसु पार्दै त्यहाँबाट फर्केर गएका छन्। हो दर्शकबिन, जब भुन्टी त्यहाँबाट निक्ले लगत्तै कहाँ गएर के गरेको छन् भन्ने कुरो कसैलाई थाहा छैन। टोकले खोज्दै खोज्दै त्यहाँ भुन्टीको घरसम्म आइपुगिसकेपछि भूपेन्द्रको दाइले यहाँ त भुन्टी आएको छैनन् भनेर भनिसकेपछि टोकले त्यहाँबाट फर्केर गएका थिए। जब टोकले त्यहाँबाट फर्केर जाने बेलामा जब घर के पुग्न पाएका थिएनन्, उहाँ भने भूपेन्द्रले उहाँ पुगेर जथानाम भन्दै भुन्टी र टोकलेको नजायज सम्बन्धको बच्चा बोकेर आएको छि भुन्टीले भन्दै यस्तो नराम्रो कुराहरू सुनिसकेपछि टोकलेले रिस थाम्न नसकेर एक लात्ती भूपेन्द्रलाई दिएको थिए। जब एक लात्ती हानिसकेपछि भूपेन्द्रले भने रिसको आवेगमा आएर टोकलेलाई हातपात गरेको थिए र मुखैभरि खुनै खुन गरिदिएको थिए। हो दर्शकबिन, जब त्यति गरिसकेपछि त्यहाँबाट भूपेन्द्रले भने अबको केही घन्टाभित्र टोकले र भुन्टीलाई मेरो घर पठाएनौ भने तिमीहरूलाई मैले गतिलो चाल गर्ने छैन भन्दै डाइलेग दिएर त्यहाँबाट भूपेन्द्र फर्केका थिए। तर टोकले भने मुखैभरि खुनै खुन गराउँदै यसलाई म छोड्दैन, यसले हाम्रो दुई भानाको यति पवित्र सम्बन्धमा यसले यति औँला ठडायो भन्दै टोकले त्यहाँबाट फेरि पछि पछि निक्लेका थिए। जब त्यहाँबाट निक्लिने बेलामा टोकलेले मनमनै सोच्दै हिँडेका थिए कि के हामी गरिबले कसैलाई बाबा आमा र बहिनी बनाउन नपाउने हो? बाटोमा फुटपाथमा हिँडेको मान्छेलाई बहिनीले मलाई सहारा दिएको थिए र मैले आफ्नो बहिनीभन्दा पनि धेरै माया गरेको थिएँ, तर यसले आज यति नराम्रो सोच्यो कि हाम्रो पवित्र नाता दुई भानाकोमा पनि नराम्रो सोच्यो, यसलाई म छोड्दैन भन्दै त्यहाँबाट मनमा नै सोच्दै निक्लेको थिए। उता भने भूपेन्द्र भुन्टीको घरबाट निक्ले लगत्तै आफ्नो प्यारी अर्थात् केटीलाई फोन गर्दै अब म डिभोर्स दिन्छु र तिमीसँग विवाह गर्ने हो भन्दै मक्ख पर्दै तिमी हाँस न, तिमी हाँसेको सुहाउँछ, तिमी हाँसेको सुहाउँछ, तिमी रिसाएको सुहाउँदैन भन्दै हँसाउँदै त्यहाँबाट निक्लेका थिए। हाँस बेबी हाँस भन्दै ऊ हाँसेको थिए र यतिकैमा फोन राखेको थिए। उता भने भूपेन्द्रको आमा बाबालाई भने धेरै तनाव परेको छ, यति घटिया सोच्लान् भन्ने सोचेको थिएनन्। भूपेन्द्रले यति घटिया सोचेर भुन्टीलाई यति नराम्रो व्यवहार गर्लान् भन्ने कुरो कहिले पनि सोचेका थिएनन्। तर यस्तो घटिया सोचेर भुन्टीलाई घरबाट निकालिदिएका छन् र भुन्टी कहाँ गयो भन्ने कुरो कसैलाई थाहा छैन। हो दर्शकबिन, पक्कै पनि भुन्टी सुकुमाया कहाँ जानुपर्छ, किन भन्दाखेरि हरेक समस्यामा साथ दिँदै आएका थिए सुकुमायाले। त्यस कारणले गर्दाखेरि पक्कै पनि भुन्टी भूपेन्द्रको घरबाट निक्लेर सुकुमाया कहाँ पुगेका होलान् र सुकुमायालाई सबै कुराहरू बताएर भूपेन्द्रलाई कडाभन्दा कडा कारवाही गर्नको लागि भुन्टी सुकुमाया कहाँ पुगेको हुनुपर्छ र टोकलेले भुन्टी कहाँ गएको होलान् भन्दै सोच्दै सोच्दै हिँडेको थिए। त्यसै बेलामा भूपेन्द्रले उताबाट गाडी रफ्तार लिएर हिलोले छ्यापेका थिए टोकलेलाई। यति छ्यापिसकेपछि टोकले भने रिसको आवेगमा आएर पछि पछि गाडीको पछि पछि कुदेका थिए, तर गाडीलाई कहाँ भेट्न सक्थे र भूपेन्द्र भने मक्ख पर्दै गाडी दौडाएका थिए। तर जाँदै जाँदै गर्ने क्रममा पर पुग्दाखेरि भूपेन्द्रले गाडीको सिसामा टोकलेलाई देख्छन्। यति देखिसकेपछि गाडी रोकेर हेर्छन्। हो दर्शकबिन, भुन्टीलाई खोज्दै खोज्दै हिँडेको मान्छेलाई हिलोले छ्यापेर भूपेन्द्रले टोकलेको रिस झन् उठाएका छन् र भुन्टी भने कहाँ गएको त भन्ने कुरो कसैलाई थाहा छैन। पक्कै पनि भुन्टी सुकुमाया कहाँ जानुपर्छ र अब भने पक्कै पनि सुकुमाया लिएर आएर भूपेन्द्रलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ, किन भन्दाखेरि भुन्टीमाथि धेरै नै अन्याय भएको छ र भूपेन्द्रको परिवारले भुन्टी हराएको खबर सुन्दा बित्तिकै सुकुमायाले भूपेन्द्रका परिवारलाई धम्की दिएका छन् र भनेका छन्, यदि मितेनीज्यूलाई केही भयो भनेपछि तिमीहरूको परिवारलाई मैले कसैलाई छोड्ने छैन।
भनेर भनेका छन्। हो दर्शकबिन, यो कुरो सुनिसकेपछि भूपेन्द्रका परिवार भने सबै डराएका छन् र भूपेन्द्र भने यतिकत पनि डराएका छैनन्। झनै उल्टै घमण्ड गर्दै भनेका छन् कि तेरो मितनी गतिलो भएको भए पो राम्रो हुने, तेरो मितनी नै गतिलो छैन त मैले के गरौँ भनेर उल्टै धम्की दिएका छन्। हो दर्शकबिन, भूपेन्द्र भन्ने कति नडराइकन आफ्नै केटीको लयलयमा लागेर त्यति माया गर्ने मान्छेलाई ठोक्राएका छन् भूपेन्द्रले। हो दर्शकबिन, जब भूपेन्द्रले त्यहाँबाट गलत्यारा निकाले लगत्तै भुन्टी कहाँ गएर के गरेको छन् र कहाँ गएर बसेको छन् भन्ने कुरो अत्तो पत्तो छैन। तर यता भने भूपेन्द्रले झन् उल्टै आरोप लगाएका छन्, आफ्नो दाइको पेटमा बच्चा बोकेको भएर अब समाजलाई देखाउन लाज हुन्छ भनेर बच्चा फाल्न गएको होली भनेर यस्तो घटिया आरोप लगाएका छन् भूपेन्द्रले। हो दर्शकबिन, यता भने सुकुमायाले भूपेन्द्रका परिवारलाई अब नछोड्ने भनेका छन् र भूपेन्द्रका परिवारलाई कडाभन्दा कडा कारवाही गर्ने भनेर सुकुमायाले भनेका छन्। तर टोकाले भने बौला जस्तो भुन्टीलाई खोज्दै खोज्दै हिँडेका छन्। कहाँ गयो होलिन् मेरो बहिनी भन्दै खोज्दै रुँदै रुँदै हिँडेका छन्। तर यता भने भूपेन्द्रलाई यतिकता पनि चिन्ता छैन भुन्टीको चिन्ता त कता हो कता, उल्टै भुन्टीलाई खोजेर डिभोर्स दिन्छु भन्दै हिँडेका छन्। र यता भने भूपेन्द्रको दाइले तैँले भुन्टीलाई जबसम्म लिएर आउनस् र भुन्टी र दाइको सम्बन्धको तैँले भनेको छस् र तैँले प्रमाण लिएर आइस् भने मात्रै विश्वास गर्छु, होइन भनेपछि दुई भानाको सम्बन्धलाई तैँले यस्तो घटिया सोच र घटिया आरोप लगाउन सक्दैनस्, घटिया आरोप लगाउन पाउँदैनस् भनेर भूपेन्द्रको दाइले भनेका छन्। तर भुन्टीलाई यति घटिया र यति नराम्रो सोच बनाएर भुन्टीलाई घरबाट निकालिदिएका छन् कि भूपेन्द्रले अब भने सुकुमायाले पक्कै पनि कडाभन्दा कडा कारबाही गर्नेछन् र भनिसकेको छन् सुकुमायाले अब भूपेन्द्रको परिवारलाई नछोड्ने भनेर। उता भने टोकलेलाई भूपेन्द्रले कुटेर हातपात गरेर त्यहाँबाट निक्लेका छन्। टोकले भने धेरै चिन्तामा परेको छ, पहिले नै यही मान्छेले सकता गर्थ्यो हामी दुई भानाप्रति, तर मैले यस्तो सोच्ला भनेर कहिले पनि सोचेको थिएन भन्दै त्यहाँबाट आफ्नो आमाबाबालाई सम्झाएर त्यहाँबाट निक्लेका हुन्छन्। यता भने भूपेन्द्रका परिवार भने अरूले त केही सोचेको छैनन्, भूपेन्द्रको दाइले मात्रै किन यस्तो गरेको होला, यति राम्रो बुढी अर्थात् यति सिधा मान्छेलाई किन यसले यस्तो गरेको होला, आफ्नो बुढी भने सधैँभरि खरो वचन मात्रै लाउँछे र सुध्रेला भनेरको कहिल्यै सुध्रिने, तर मेरो भाइले भने भुन्टीलाई किन यस्तो गराएको होला र किन यस्तो घटिया सोचेको होला भन्दै बसिरहेका हुन्छन्, सोचिरहेका हुन्छन्।
यति सिधा
तर भूपेन्द्रले भने अब भुन्टीलाई जसरी हुन्छ खोजेर डिभोर्स गर्ने भनेर प्लान गर्दै हिँडेको छन्। भुन्टीलाई खोजेर घर ल्याउँछु र भुन्टीसँग माफी माग्छु भन्ने कुरो कता कता हो कता उल्टै भुन्टीलाई भेटेर डिभोर्स दिने भनेर खोज्दै हिँडेका छन्। हो दर्शकबिन, र त्यसै बेलामा हिँड्ने बेलामा आफ्नो गर्लफ्रेन्डलाई कुरा गर्दै तिमी हाँसेको सुहाउँछ, तिमी रोएको सुहाउँदैन भन्दै एकदम फकाउँदै हिँडेका हुन्छन्। र उताबाट भने भूपेन्द्रको गर्लफ्रेन्डले अर्थात् भूपेन्द्रको केटीले भने छिटोभन्दा छिटो भुन्टीलाई डिभोर्स दिएर मलाई लिन आऊ र मेरो घरमा माग्न आऊ भनेर भनेका हुन्छन्। हुन्छ बेबी भन्दै मस्किँदै फोन राखेका हुन्छन्। हो दर्शकबिन, उता भने भूपेन्द्रको आमा बाबा पनि धेरै चिन्तामा परेका छन्। यति घटिया सोच र यति नराम्रो सोच किन गरेको होला मेरो ज्वाइँले, पहिला त यस्तो थिएन यो मान्छे, अहिले किन यस्तो भएको होला र यस्तो सोच्ला भन्ने मैले कहिले पनि सोचेको थिएन, भुन्टीको जीवनमा किन यस्तो भइरहेको छ भन्दै सबैजना रोइरहेका छन्। हो दर्शकबिन, जब छोरीलाई विवाह गरेर दिने बेलामा धेरै खुसी थिए र सबैजना खुसी पनि थिए र भुन्टीलाई राम्रो पनि गरेको थिए भूपेन्द्रले पहिला। अहिले भने एकाएक भूपेन्द्रले भुन्टीमाथि यति घटिया आरोप लगाउलान् भनेर कोहीले सोचेको पनि थिएन। हो दर्शकबिन, जब यति घटिया सोच लगाइसकेपछि सबैजना तनावमा परेको छन् र अब भने पक्कै पनि सुकुमाया आउनुपर्छ, सुकुमाया आएर भूपेन्द्रलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ र टोकले पनि अलिक कडा एक्सनमा उत्रेका छन् र भूपेन्द्रलाई खोज्दै हिँडेका छन्, साथसाथै भुन्टीलाई पनि खोज्दै हिँडेका छन्। हो दर्शकबिन, जब भूपेन्द्रले बिचरा भुन्टी भूपेन्द्रले घरबाट निकालेदेखि कता गयो भन्ने कुरो कसैलाई थाहा छैन।
टोकले।
जब भूपेन्द्रले गलत्याएर त्यहाँबाट निकालिदिएका थिए र दुई भानाको नजायज सम्बन्धको पेटमा बच्चा बोकेर म कहाँ आइस र मलाई भिडाउन खोजिस् भनेर भनेदेखि भुन्टीले अबदेखि तँलाई जिन्दगीमा तँलाई माफी दिने छैन भनेर त्यहाँबाट निक्लेका थिए। तर भुन्टी कहाँ गएर कहाँ के गरेको छन् भन्ने कुरो कसैलाई थाहा छैन। यता भूपेन्द्रको दाइले भुन्टीलाई लिएर आइज भनेर भनिसकेपछि भूपेन्द्र खोज्न हिँडेका थिए, तर भूपेन्द्रले भने भेटाएका छैनन्। उता भने टोकले बौला जस्तो खोज्दै हिँडेका छन् बहिनी कहाँ गए भनेर, तर कहीँ भेट्न सकेका छैनन्। खोज्दै खोज्दै भूपेन्द्रको घरसम्म आइपुगेका छन् टोकले, तर पनि त्यहाँ पनि नभइसकेपछि टोकले भने आँखाभरि आँसु पार्दै त्यहाँबाट फर्केर गएका छन्। हो दर्शकबिन, जब भुन्टी त्यहाँबाट निक्ले लगत्तै कहाँ गएर के गरेको छन् भन्ने कुरो कसैलाई थाहा छैन। टोकले खोज्दै खोज्दै त्यहाँ भुन्टीको घरसम्म आइपुगिसकेपछि भूपेन्द्रको दाइले यहाँ त भुन्टी आएको छैनन् भनेर भनिसकेपछि टोकले त्यहाँबाट फर्केर गएका थिए। जब टोकले त्यहाँबाट फर्केर जाने बेलामा जब घर के पुग्न पाएका थिएनन्, उहाँ भने भूपेन्द्रले उहाँ पुगेर जथानाम भन्दै भुन्टी र टोकलेको नजायज सम्बन्धको बच्चा बोकेर आएको छि भुन्टीले भन्दै यस्तो नराम्रो कुराहरू सुनिसकेपछि टोकलेले रिस थाम्न नसकेर एक लात्ती भूपेन्द्रलाई दिएको थिए। जब एक लात्ती हानिसकेपछि भूपेन्द्रले भने रिसको आवेगमा आएर टोकलेलाई हातपात गरेको थिए र मुखैभरि खुनै खुन गरिदिएको थिए। हो दर्शकबिन, जब त्यति गरिसकेपछि त्यहाँबाट भूपेन्द्रले भने अबको केही घन्टाभित्र टोकले र भुन्टीलाई मेरो घर पठाएनौ भने तिमीहरूलाई मैले गतिलो चाल गर्ने छैन भन्दै डाइलेग दिएर त्यहाँबाट भूपेन्द्र फर्केका थिए। तर टोकले भने मुखैभरि खुनै खुन गराउँदै यसलाई म छोड्दैन, यसले हाम्रो दुई भानाको यति पवित्र सम्बन्धमा यसले यति औँला ठडायो भन्दै टोकले त्यहाँबाट फेरि पछि पछि निक्लेका थिए। जब त्यहाँबाट निक्लिने बेलामा टोकलेले मनमनै सोच्दै हिँडेका थिए कि के हामी गरिबले कसैलाई बाबा आमा र बहिनी बनाउन नपाउने हो? बाटोमा फुटपाथमा हिँडेको मान्छेलाई बहिनीले मलाई सहारा दिएको थिए र मैले आफ्नो बहिनीभन्दा पनि धेरै माया गरेको थिएँ, तर यसले आज यति नराम्रो सोच्यो कि हाम्रो पवित्र नाता दुई भानाकोमा पनि नराम्रो सोच्यो, यसलाई म छोड्दैन भन्दै त्यहाँबाट मनमनै सोच्दै निक्लेको थिए। उता भने भूपेन्द्र भुन्टीको घरबाट निक्ले लगत्तै आफ्नो प्यारी अर्थात् केटीलाई फोन गर्दै अब म डिभोर्स दिन्छु र तिमीसँग विवाह गर्ने हो भन्दै मक्ख पर्दै तिमी हाँस न, तिमी हाँसेको सुहाउँछ, तिमी हाँसेको सुहाउँछ, तिमी रिसाएको सुहाउँदैन भन्दै हँसाउँदै त्यहाँबाट निक्लेका थिए। हाँस बेबी हाँस भन्दै ऊ हाँसेको थिए र यतिकैमा फोन राखेको थिए। उता भने भूपेन्द्रको आमा बाबालाई भने धेरै तनाव परेको छ, यति घटिया सोच्लान् भन्ने सोचेको थिएनन्। भूपेन्द्रले यति घटिया सोचेर भुन्टीलाई यति नराम्रो व्यवहार गर्लान् भन्ने कुरो कहिले पनि सोचेका थिएनन्। तर यस्तो घटिया सोचेर भुन्टीलाई घरबाट निकालिदिएका छन् र भुन्टी कहाँ गए भन्ने कुरो कसैलाई थाहा छैन। हो दर्शकबिन, पक्कै पनि भुन्टी सुकुमाया कहाँ जानुपर्छ, किन भन्दाखेरि हरेक समस्यामा साथ दिँदै आएका थिए सुकुमायाले। त्यस कारणले गर्दाखेरि पक्कै पनि भुन्टी भूपेन्द्रको घरबाट निक्लेर सुकुमाया कहाँ पुगेका होलान् र सुकुमायालाई सबै कुराहरू बताएर भूपेन्द्रलाई कडाभन्दा कडा कारबाही गर्नको लागि भुन्टी सुकुमाया कहाँ पुगेको हुनुपर्छ र टोकलेले भुन्टी कहाँ गएको होलान् भन्दै सोच्दै सोच्दै हिँडेको थिए। त्यसै बेलामा भूपेन्द्रले उताबाट गाडी रफ्तार लिएर हिलोले छ्यापेका थिए टोकलेलाई। यति छ्यापिसकेपछि टोकले भने रिसको आवेगमा आएर पछि पछि गाडीको पछि पछि कुदेका थिए, तर गाडीलाई कहाँ भेट्न सक्थे र। भूपेन्द्र भने मक्ख पर्दै गाडी दौडाएका थिए। तर जाँदै जाँदै गर्ने क्रममा पर पुग्दाखेरि भूपेन्द्रले गाडीको सिसामा टोकलेलाई देख्छन्। यति देखिसकेपछि गाडी रोकेर हेर्छन्। हो दर्शकबिन, भुन्टीलाई खोज्दै खोज्दै हिँडेको मान्छेलाई हिलोले छ्यापेर भूपेन्द्रले टोकलेको रिस झन् उठाएका छन् र भुन्टी भने कहाँ गएको त भन्ने कुरो कसैलाई थाहा छैन। पक्कै पनि भुन्टी सुकुमाया कहाँ जानुपर्छ र अब भने पक्कै पनि सुकुमाया लिएर आएर भूपेन्द्रलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। किन भन्दाखेरि भुन्टीमाथि धेरै नै अन्याय भएको छ र भूपेन्द्रको परिवारले धेरै नै अन्याय गरेका छन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त?
भन्ने कुरो थाहा पाउनको लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्ते।